त्यो मनको लड्डु घिउसँग चाहिँ त्यो तिनवटा दलले खाइरहेछन् होला। रविलाई लहर थुनियो भनेर तपाईँहरूले रबि लामिछानेलाई थुन्नुभएको उहाँको विचारलाई होइन। हजारौँ रविको जन्म भइसकेको छ, ख्याल गर्नुहोस्। म चुनौती दिन चाहन्छु आज यो केन्द्रीय कार्यालयबाटै।
आन्दोलनमा राजसभाको लागि मरिहत्ते गर्ने व्यक्ति भनेर चिन्दा सजिलो होला?
त्यो भन्दा पनि मैले नराम्रो चाहिँ ठान्दिनँ। एउटा कुनाको एउटा अँधेरो कोठामा लगेर राखिएको छ त्यो व्यक्तिलाई कास्की जिल्लामा ज्यादती हुँदाखेरि चाहिँ मैले चाहिँ सहन सक्दिनँ।
साँच्चीकै नजरबन्द हो त भित्र?
अब यस्तो छ, तपाईँको कस्तो छ भने म पर्सनली उहाँलाई चाहिँ गएको थिएँ भेट्नलाई, त्यहाँ रूपन्देहीमा गएर जुन त्यो पिक्चर पनि देखियो, एआईको एउटा पिक्चर पनि आएको थियो, सेम एज it is छ त्यो, जुन हिसाबले जुन त्यहाँ आएको थियो त्यो त्यस्तो नै थियो, सेम त्यसरी नै त्यो बेन्चमै बसेर हामी कुराकानी पनि गरेका थियौँ। एउटा जुन खालको उहाँलाई अहिले एउटा पूर्व प्रधानमन्त्री हेर्नुहोस्, तपाईँको चाहिँ उप प्रधानमन्त्री एवं गृहमन्त्री जस्तो मान्छे एउटा होइन हो कि होइन ल भन्नुहोस् त, अरूलाई चाहिँ पुरानो रिटायर्ड भए पनि सुख सुविधा सबै कुरा चाहिने रे है, तपाईँको चाहिँ अरूलाई उनीहरूलाई चाहिँ भिआइपी मानिदिनु पर्ने अरे, के उहाँ पनि त्यसमा पर्नुहुन्न र? अहिले रविलाई लहर थुनी त हाल्यौँ, तर जनता हाम्रो विरोध भयो, जनता चाहिँ हाम्रो विरोधमा छन्, अब त जनता सबै रविको पक्षमा छन्, घन्टीको पक्षमा छन् भन्ने अनुभूति भइसकेको छ। यसको जवाब हामीले रूपन्देही 3 को उपनिर्वाचनमा दिँदैछौँ। त्यहाँ अत्याधिक मतका साथमा हामीले विजेता गर्नेछौँ र त्यहाँबाट एउटा जुझारु एउटा सांसद फेरि त्यहाँबाट पैदा हुँदैछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। कसैमाथि त्यस्ता खालका ज्यादती हुन्छन्, अन्याय हुन्छन् भने चाहिँ मैले चाहिँ सहन नसकेर जुन त्यो पानीको फोहोराको कुरा गर्नुभयो, पानीको फोहोरा होइन, तोपको गोलासम्म खानालाई म पछि पर्दिनँ कहिले पनि अन्याय विरुद्ध लड्नका लागि पनि हाम्रो सांसदहरूले बोलिसक्नु भएको छ, तपाईँहरू सच्चिनुहोस्, हामी आउनु पर्दैन, तपाईँले राम्रो काम गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि यो मतको लागि दुनियाँ पार्टी खोलेर त्यसरी काम गर्नु पर्दैन भनिसकेका छ। तर उहाँहरूले गर्नुहुन्न जस्तो लाग्यो, सबैजनालाई हामीलाई त्यस्तो लाग्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी भित्रै हृदयदेखि नै एउटा चोखो राजनीति गर्नुपर्छ। अब गर्छ त्यो कसले गर्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर जनताले लगभग लगभग बुझिसकेका छन् कि यो राजनीति प्रतिशोध 35 लाख हस्ताक्षर गरेर यो राजनीति प्रतिशोध हो भनेर उहाँले सिग्नेचर गरिसक्नु भएको छ। ठुल्ठुला हस्तीहरूले यही पार्टी कार्यालयमा आएर, घन्टीघरमा आएर हस्ताक्षर गरिसक्नु भएको छ। के उहाँहरू अबुझ हुनुहुन्छ र? उहाँहरूलाई राजनीति थाहा नभएको हो र? उहाँहरूलाई नै थाहा छ नि त। सो त्यसका लागि म सम्पूर्णलाई जो जसले चाहिँ आएर सिग्नेचर गर्नुभएको छ, यो हस्ताक्षर गर्नुभएको छ, यही मिडिया मार्फत म धेरै धेरै धन्यवाद पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र चाहना जुन छ त्यो हिसाबले नै पार्टीको विधानअनुसार नै हामीले चाहिँ उम्मेदवार चयन गर्छौँ। र मैले अघि नै भनिसकेँ, हामी त लगभग लगभग विजेता भएको मैले त्यो एउटा सपना देखिसकेको छु। म दिपेन्द्र पोखरेल उर्फ बादशाह, कास्की जिल्लाको सचिव।
अझ त्योभन्दा धेरै पानीको फोहोरा खाने व्यक्ति भनेर आन्दोलनमा राजसभाको लागि मरिहत्ते गर्ने व्यक्ति भनेर चिन्दा सजिलो होला?
त्यो भन्दा पनि मैले नराम्रो चाहिँ ठान्दिनँ, किनभने त्यो न्यायका लागि एउटा व्यक्ति जसलाई राजनीति प्रतिशोध साधेर आज एउटा कुनामा लगेर फालिएको छ, एउटा कुनाको एउटा अँधेरो कोठामा लगेर राखिएको छ, त्यो व्यक्तिलाई कास्की जिल्लामा ज्यादती हुँदाखेरि चाहिँ मैले चाहिँ सहन सक्दिनँ। कसैमाथि त्यस्ता खालका ज्यादती हुन्छन्, अन्याय हुन्छन् भने चाहिँ मैले चाहिँ सहन नसकेर जुन त्यो पानीको फोहोराको कुरा गर्नुभयो, पानीको फोहोरा होइन, तोपको गोलासम्म खानालाई म पछि पर्दिनँ कहिले पनि अन्याय विरुद्ध लड्नका लागि चाहिँ।
त्यसो भए हिजो अदालतबाट आएको आदेशपछि चाहिँ तपाईँको दिमागमा के घुमिरहेको छ? हिजो त तपाईँले रबि लामिछानेको लागि जसरी लड्नुभयो, अब तपाईँहरूको लड्ने बाटो पनि छैन, अब कसरी लड्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, हामी यही संविधानलाई मान्छौँ, सर्वप्रथम चाहिँ यो कानुनलाई मान्छौँ, तर केही त्रुटिहरू छन् यो संविधानमा, यो कानुनहरूमा केही त्रुटिहरू छन्, यसलाई संशोधन गर्नको लागि चाहिँ हामीले जनतामाझ 2/3 सरकार बनाउनको लागि चाहिँ 84मा खटिरहेका छौँ। हामी लडेर या कुनै ढुङ्गामुढा गरेर अगाडि बढ्दैनौँ, हामी जनताको मत ल्याएर, जनताको 2/3 मत ल्याएर भोलि यो लडाइँ लड्नेछौँ र 2084मा रबि लामिछानेलाई 1, 2, 3 जसरी भए पनि कुनै पनि हालतले यो जनताले जुन अहिले चाहिरहेको छ, हामी घर घरमा हस्ताक्षर कार्यक्रम जाँदै गर्दा फेरि उहाँहरूको कुरा सुन्दाखेरि फेरि चाहिँ 2084मा उहाँहरूले रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने चाहिँ मैले निश्चित देखिसकेको छु।
तर अहिलेको सरकार पक्षले भनिरहेको छ त्यो सपना मात्रै हो, देव सपना नदेख तिमीहरू, अब 84 त के, अबको 10 वर्षपछि समेत रबि लामिछाने भित्रै रहन्छन्, यो मुद्दा टुङ्गिँदैन भनेर त भनिरहेको छ। त तपाईँहरू चाहिँ मनको लड्डु घिउसँग भनेर खाइरहनु भएको छ?
त्यस्तो होइन, सायद त्यो मनको लड्डु घिउसँग चाहिँ त्यो तिनवटा दलले खाइरहेछन् होला, रविलाई लहर थुनियो भनेर। तपाईँहरूले रबि लामिछानेलाई थुन्नुभएको उहाँको विचारलाई होइन। हजारौँ रविको जन्म भइसकेको छ, ख्याल गर्नुहोस्। म चुनौती दिन चाहन्छु आज यो केन्द्रीय कार्यालयबाटै, खबरदार यस्ता खालका जुन अन्याय भइरहेको छ त्यसका लागि चाहिँ हामी जस्ता युवाहरू आज अन्याय विरुद्ध लड्नको लागि चाहिँ हजारौँ युवाहरू सडकमा आउनका लागि चाहिँ त्यसलाई हामीलाई चाहिँ उत्तेजित नगरिदिनु होला म अनुरोध गर्न चाहन्छु।
अहिले हस्ताक्षर अभियानलाई तपाईँले जसरी अगाडि बढाइराख्नु भएको छ, यसको औचित्य छैन भन्ने आरोप पनि लागिरहेको छ। हस्ताक्षर गर्ने मान्छे दिनानुदिन घटिरहेको छ, अब रासपा गलिसक्यो, अब केही सिप लाग्दैन रासपाको भन्ने खालको विपक्षको आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ हेर्नु, सर्वप्रथम चाहिँ जुन यो हस्ताक्षर अभियान जुन हाम्रो केन्द्रीय कार्यालयबाट दीपक बोराजीले ल्याउनु भएको थियो, म सम्मान गर्न चाहन्छु। साँच्चै नै जस्तो मलाई एउटा व्यक्तिगत हिसाबले राजनीति प्रतिशोध हो भन्ने लाग्यो, त्यसरी जनतालाई लागेछ कि छैन भने त्यसका लागि हामी हस्ताक्षर गराउँदैछौँ। तर यिनीहरूको निन्द हराम भइसकेको छ, यिनीहरूलाई निन्द्रा लाग्न छोडिसकेको छ, यिनीहरूलाई घाँटी सुकिसकेको छ, यिनीहरूले चाहिँ पानी माग्ने अवस्थासम्म आइसकेको देखिएको छु तिनवटा दलको। तिनीहरूको हालत देखेर हस्ताक्षर बृहत चलिरहेको छ र भित्रभित्र हामी गराउँदैछौँ र आशा छ जसरी अहिले हस्ताक्षर हाम्रो यो अभियान चलिरहेको छ, आगामी दसैँ तिहारसम्म यो हस्ताक्षर अभियान चल्नेछ।
सम्भवतः छठसम्म तपाईँहरूको अभियान अगाडि बढ्नेछ।
हजुर एकदम
तपाईँहरू अहिले सडकमा तात्नु भएको, सडकमा तपाईँहरूले निकाल्नु भएको जोस, चोक चोकमा निकालेको हस्ताक्षरको त्यो एक एक पसिनाको थोपाहरू पनि भोलि जनताले माग्लान्। अहिले तपाईँहरू जसरी लाग्नु भएको छ नि, रबि लामिछानेको विचार जोगाउनलाई हो कि आफ्नो पार्टी जोगाउनलाई हो कि, अर्थात् तपाईँहरू पनि भोलि अवसरवादी भएर रासपाभित्र कुनै न कुनै पदको लागि दौडधुप गरिराख्नु भएको छ।
यस्तो छ हेर्नुहोस्, अब परिवर्तनको एकमात्र आशा त्यो हो रासपा भन्ने जनताले बुझिसकेका छन्। पहिलो कुरो चाहिँ अब जनताको जुन चासो छ, जनताले खोजेको कुरा हामीले दिन सक्दैनौँ भने हामी अगाडि बढिन्न। हेर्नुहोस्, हामीले पटक पटक यो सदनमा पनि हाम्रो सांसदहरूले बोलिसक्नु भएको छ, तपाईँहरू सच्चिनुहोस्, हामी आउनु पर्दैन, तपाईँले राम्रो काम गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि यो मतको लागि दुनियाँ पार्टी खोलेर त्यसरी काम गर्नु पर्दैन भनिसकेका छ। तर उहाँहरूले गर्नुहुन्न जस्तो लाग्यो, सबैजनालाई हामीलाई त्यस्तो लाग्यो। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी भित्रै हृदयदेखि नै एउटा चोखो राजनीति गर्नुपर्छ। अब गर्छ त्यो कसले गर्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर हामी सबै युवाहरू जो देशको 77वटै जिल्लाबाट चाहिँ लागिरहेका छौँ र हामी कहिले पनि भ्रमित सूचनाहरू हामी प्रवाह गर्दैनौँ। हेर्नुहोस्, हामी म्याक्सिमम् तपाईँको चाहिँ हेर्ने हो भने मिडियाहरूबाट, ठुल्ठुला मिडियाहरूबाट पनि हाम्रो कति राम्रा सूचनाहरू त्यो चाहिँ प्रकाशित भएको हुँदैन र कति कुराहरू चाहिँ जनतामाझ पुगेको हुँदैन। त्यसका लागि पनि हामीले आफूतर्फबाट प्रयास गरिरहेका छौँ। हामीले आफआफ्नो जुन फेसबुकमा छ, इन्स्टामा छ, त्यो सामाजिक सञ्जाल थ्रु पनि डाइरेक्ट मेसेज, भ्रमित सूचनाहरू नभइकन राम्रा मेसेजहरू, हाम्रा पोजिटिभ कुराहरू चाहिँ हामीले जनतामाझ राख्ने प्रयास गरिरहेका छौँ। र सम्पूर्ण जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू नेगेटिभ भन्दा पनि पोजिटिभ सूचनाहरू पनि राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
अब अहिले जनता पनि रासपाको पक्षमा, पीडित पनि रासपा पक्षमा छन्, तर पनि रासपाका सभापति रबि लामिछानेलाई कुनै पनि अदालतले अहिलेसम्म छोड्न मानेको छैन। तपाईँहरूको मुद्दा कहाँनिर कमजोर भयो, कहाँनिर चुकेको कारण चाहिँ बारम्बार रबि लामिछाने अदालतसँग हात जोड्छ, तर त्यो हात जोडेको कहिले पनि त्यो चित्कार सुनेको छैन।
सायद यसको उत्तर दिइराख्न पर्छ जस्तो लाग्दैन, किनभने जनताले लगभग लगभग बुझिसकेका छन् कि यो राजनीति प्रतिशोध 35 लाख हस्ताक्षर गरेर यो राजनीति प्रतिशोध हो भनेर उहाँले सिग्नेचर गरिसक्नु भएको छ। ठुल्ठुला हस्तीहरूले यही पार्टी कार्यालयमा आएर, घन्टीघरमा आएर हस्ताक्षर गरिसक्नु भएको छ। के उहाँहरू अबुझ हुनुहुन्छ र उहाँहरूलाई राजनीतिक थाहा नभएको हो र? उहाँहरूलाई नै थाहा छ नि त। सो त्यसका लागि म सम्पूर्णलाई जो जसले चाहिँ आएर सिग्नेचर गर्नुभएको छ, यो हस्ताक्षर गर्नुभएको छ, यही मिडिया मार्फत म धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु र त्यो 35लाई 70 लाख बनाउनको लागि चाहिँ आह्वान पनि गर्न चाहन्छु।
हस्ताक्षर गर्ने सबै रासपाका समर्थक हुन् र भोलि रबि लामिछाने छुटेपछि पनि रासपामा प्रवेश गर्ला, मत आउला भन्ने अड्कल गर्न सक्ने आधारहरू छन्।
त्यसको त मलाई जहाँसम्म लाग्छ त्यो भन्न सकिन्न। हेर्नुहोस्, किनभने राजनीति प्रतिशोध साधेको हो कि होइन भनेर हामीले चाहिँ प्रश्न गर्दै हिँड्या हो बाटोमा। हेर्नुहोस् है, यो राजनीतिक प्रतिशोध तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्छ भने सिग्नेचर गर्नुहोस्, लाग्दैन भने गर्नु जरुरी छैन भनिरहेका छौँ हामीले चाहिँ। तर यो राजनीतिक प्रतिशोध एउटा राज्य एउटा व्यक्तिमाथि खनिरहेको देखिँदै गर्दाखेरि जसले हस्ताक्षर गर्नुभएको छ, मलाई लाग्छ यो भावी 2084 को लागि एउटा मतको सङ्केत पनि हो।
यदि त्यो अड्कल पुरा भएन र भोलि रबि लामिछाने छुट्नु भएन भने त्यति बेला तपाईँहरूको विकल्पमा के रहन्छ? फेरि पुराना दललाई धारे हात लाउनु बाहेक त विकल्प छैन।
हामी विकल्पको रूपमा कुनै पनि हात, कुनै पनि तरिकाले, कुनै पनि सोचले हामी चाहिँ विकल्पमा चाहिँ हामी चाहिँ ती तिनवटा पार्टीलाई चाहिँ लिँदै लिन्नौँ। हेर्नुहोस्, एउटा गल्ती, मैले गल्ती नै भन्छु त्यसलाई मेरो व्यक्तिगत तर्फबाट, एउटा गल्ती भइसकेको छ पहिला, त्यो गल्ती हामी दोहोऱ्याउन्नौँ। हेर्नुहोस्, र स्वतन्त्र युवाहरू अहिले धेरै आइसक्नु भएको छ, बरु स्वतन्त्र युवाहरूसँग हामीले आह्वान गर्छौँ। स्वतन्त्र युवाहरू जो जो आउनु भएको छ अहिले स्वतन्त्र अभियन्ता भनेर आउनु भएको छ, उहाँहरूलाई आह्वान गर्छौँ, उहाँहरूसँग साथ समर्थन गर्छौँ। तर कुनै पनि हालतले तिनवटा दलसँग मिल्ने एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो हुनै दिन्नौँ हामी चाहिँ।
अहिले मानव अधिकार आयोग पनि केही दिन अगाडि मात्र रबि लामिछाने बसेको भित्र कोठासम्म पुगेर जुन खालको अवलोकन गरे, त्यसपछिबाट आएका विभिन्न समाचारलाई सम्भवतः त्यसले चिर्ने प्रयास पनि गरेको छ। मानव अधिकार आयोगले चाहिँ रबि लामिछानेको पक्षमा भनौँ या जनताको पक्षमा ढिलो अनुसन्धान गर्ने आलोचना खेपिसकेपछि मात्र, जनताले प्रश्न गरिसकेपछि मात्र उपस्थिति हुनेलाई चाहिँ के भन्नुहुन्छ? मानव अधिकार आयोग पनि कतै राज्यबाट परिचालित छ भनेर शङ्का गर्नुहुन्छ?
अब यस्तो छ, मानव अधिकार केसकोमा चाहिँ कस्तो छ भने उहाँहरूको जुन ड्युटी छ होइन, उहाँहरूको जुन आफ्नो ड्युटी छ त्यो आफ्नो हिसाबले गरिराख्नु भएको छ। तर म के भन्न चाहन्छु भने यति कुरा भन्दा म ठिक हुन्छ जस्तो लाग्छ चाहिँ मलाई चाहिँ, त्यति भने पुग्छ जस्तो लाग्छ। सरकार कसको छ? सबै कुराहरू सरकारकै अन्डरमा हुने होला नि होइन। सो त्यही हिसाबले मैले चाहिँ त्यति धेरै त्यो विषयमा चाहिँ ब्रिफ गर्न चाहिनँ।
छोटो छोटो जवाफ।
हजुर,
त्यसो भए हिजो पोखराबाट अर्थात् कान्छा न्यायाधीशले गरेको फैसलालाई चाहिँ ताली बजाउनु भयो तपाईँहरूले, न्याय मरेको छैन रहेछ भनेर भन्नुभयो। तर हिजो फेरि अन्य उच्च स्तरीयबाट आएको फैसलालाई चाहिँ न्याय चाहिँ सरकारको पक्षमा रहेछ, न्याय बिकाउ रहेछ भनेर नि प्रश्न गर्नुभयो नि, दोधारे पन भयो क्या राजसभाको भन्छ।
अब यस्तो तपाईँको चाहिँ तपाईँले भित्र निहारेर यसो हेर्नुभयो भने चाहिँ जहाँसम्म मैले थाहा पाएकोमा चाहिँ एउटा कर्मचारी हुँदै गएर भएको न्यायाधीशहरू र पार्टीबाट नियुक्त भएको न्यायाधीशमा थोरै कतै कतै फरक परेको हो कि भन्ने एउटा उस चाहिँ भइरहेको छ। सो त्यस कारणले नै कता कता हुनसक्छ। तर न्यायालयप्रति त हामी फुल्ली तपाईँको चाहिँ सपोर्ट छ, हामीलाई आस्था छ, हामी न्यायालयलाई मान्छौँ। उहाँहरूले पक्कै पनि रबि लामिछानेलाई, हाम्रो पार्टी सभापतिलाई अन्याय चाहिँ पक्कै पनि गर्नुहुन्न, एक दिन चाहिँ पक्का न पक्का उहाँले न्याय पाउनुहुन्छ भन्ने हामी विश्वस्त छ, हामी विश्वास गरेर बसिरहेका छौँ।
अब सुरक्षाको हिसाबले बाहिर झ्याल टालिएको भन्ने खालका प्रश्नको जवाफ आयो कारागारबाट। त्यसपछिबाट राजसपा समर्थक भनौँ रबि लामिछानेका समर्थकले चाहिँ त्यसको आलोचना गर्दै रबि लामिछानेलाई यतिसम्म यातना दियो कि बन्द कोठामा काल कोठरी जसरी राखियो, नजरबन्द बनाइयो, हिरासतभित्रै नजरबन्द बनाइयो भन्ने खालका प्रश्न थिए। के हो, तपाईँ त नजिक पनि हुनुहुन्छ, भेट्नुभयो कि भएन? साँच्चीकै नजरबन्द हो त भित्र?
अब यस्तो छ, तपाईँको कस्तो छ भने म पर्सनली उहाँलाई चाहिँ गएको थिएँ भेट्नलाई, त्यहाँ रूपन्देहीमा गएर जुन त्यो पिक्चर पनि देखियो, एआईको एउटा पिक्चर पनि आएको थियो, सेम एज it is छ त्यो, जुन हिसाबले जुन त्यहाँ आएको थियो त्यो त्यस्तो नै थियो, सेम त्यसरी नै त्यो बेन्चमै बसेर हामी कुराकानी पनि गरेका थियौँ। एउटा जुन खालको उहाँलाई अहिले एउटा पूर्व प्रधानमन्त्री हेर्नुहोस्, तपाईँको चाहिँ उप प्रधानमन्त्री एवं गृहमन्त्री जस्तो मान्छे एउटा होइन हो कि होइन ल भन्नुहोस् त, अरूलाई चाहिँ पुरानो रिटायर्ड भए पनि सुख सुविधा सबै कुरा चाहिने रे है, तपाईँको चाहिँ अरूलाई उनीहरूलाई चाहिँ भिआइपी मानिदिनु पर्ने अरे, के उहाँ पनि त्यसमा पर्नुहुन्न र? सो उहाँ जस्तो व्यक्तिलाई तपाईँको चाहिँ उहाँ जस्तो व्यक्तिलाई, चौथो दलको सभापतिलाई, पूर्व गृहमन्त्रीलाई के त्यसरी राख्न ठिक हो र? मलाई त लाग्दैन ठिक हो भनेर। सो त्यसका लागि चाहिँ मेरो चाहिँ विमति छ, जुन किसिमले त्यहाँ उहाँलाई राखिएको छ त्यो लाइभ मैले आफै हिसाबले आफ्नो हिसाबले म गएर कुराकानी गर्दाखेरि त्यो दृश्य मैले पनि देखेको छु। साँच्चै नै त्यो चाहिँ अलिकति कता कता नमिलेको, राम्रोसँग उहाँलाई नराखिएको, एउटा राजनीति प्रतिशोध साधेकै हिसाबले यसरी राखेर एउटा कुनामा राखौँ, यता काठमाडौँतिर नल्याउँ, फेरि कतै एउटा फेरि कतै तपाईँको चाहिँ रविमय हुने हो कि घन्टीमय हुने हो कि भनेर त्रसित भएर आजको दिनमा उहाँलाई यहाँ दिल्ली बजारमा पनि ल्याउनलाई रोकिएको छ। हेर्नुहोस्,
अब उपनिर्वाचनलाई लक्षित गरेर काठमाडौँ ल्याउने हल्ला पनि बजारमा व्यापक छ। सँगसँगै अर्को भनेको रासपा यति बेला सरकारको लागि निल्नु न ओकल्नुको अवस्थामा परेको छ। रवि छुट्नु अर्को विषय, रासपामा राजनीतिक भएको अर्थात् राजनीतिकमा रासपा छिरेपछिको उत्तर चढावलाई लिएर पनि विभिन्न प्रश्न गरेका छन्। साँच्चीकै अहिलेको सरकारलाई रासपा निल्नु न ओकल्नु पर्ने अवस्थामा आएको हो त?
त्यो अलिकति त्यस्तो त्यस्तो जनताको माझमा हामी गएर कुराकानी गर्दा गर्दाखेरि चाहिँ त्यो देखिएको छ। हेर्नुहोस्, अहिले रविलाई लहर थुनी त हाल्यौँ, तर जनता हाम्रो विरोध भयो, जनता चाहिँ हाम्रो विरोधमा छन्। अब त जनता सबै रविको पक्षमा छन्, घन्टीको पक्षमा छन् भन्ने अनुभूति भइसकेको छ। यसको जवाब हामीले रूपन्देही 3 को उपनिर्वाचनमा दिँदैछौँ। त्यहाँ अत्याधिक मतका साथमा हामीले विजेता गर्नेछौँ र त्यहाँबाट एउटा जुझारु एउटा सांसद फेरि त्यहाँबाट पैदा हुँदैछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
इलामको जस्तो दुर्घटना त रासपाले खेप्नु पर्दैन।
अब यस्तो छ, केही कुराहरू के हुन्छ भने तपाईँसँग कति एक्सपिरियन्स छ भन्ने कुरो हुन्छ। हेर्नुहोस्, हामीले उपनिर्वाचन त तनहुँमा पनि भएको हो, यो कुरो चाहिँ भुल्नु हुँदैन है। फेरि तिनवटा दलले उपनिर्वाचन तनहुँमा पनि भएको हो।
हो।
सो त्यहाँको इलामको उपनिर्वाचन मात्रै सम्झिएर नबस्नु हुन म आग्रह गर्न चाहन्छु। हामी दमदार प्रस्तुतिका साथमा जोरदार तपाईँको चाहिँ बहुमत त्यहाँनिर एउटा त धेरै भोट ल्याएर रूपन्देही 3मा चाहिँ हामी विजेता हुनेछौँ। हामीसँग धेरै एक्सपिरियन्सहरू भइसकेको छ, कसरी कहाँ के गर्ने, कस्तो व्यक्तिलाई उठाउने भन्ने कुराहरू चाहिँ हाम्रो लिडरसिप एकाडेमी प्राइमरी इलेक्सनले तय गर्नेछ र त्यहाँ हाम्रो राम्रो उम्मेदवार आएर हामीले विजय हासिल गर्नेछौँ रूपन्देही 3मा चाहिँ।
यसभन्दा अगाडि सामाजिक सञ्जालमा लोकप्रिय पाएका व्यक्तिहरूलाई रासपाले उम्मेदवार बनाउने ठुलो अड्कल गरिएको थियो, तर त्यसको ठिक उल्टो भइसकेपछि चाहिँ अहिले कतिपयले त्यहीँको स्थानीय जनताहरू के भन्छन् भने हामीले कहिले पनि नदेखेको व्यक्तिलाई रासपाले उठायो भने हामीले कसरी भोट दिने, हाम्रो गुनासो कसरी सुन्छ, उनीहरू सुख सहेलको लागि परदेशमा गएका छन्, ठाउँ सरेर अन्त गएका छन्, चुनावको लागि मात्रै आउँदा त एमाले काङ्ग्रेस माओवादी भन्दा हामीले रासपामा फरक देखेन अनुहार भन्छन् नि।
होइन, यस्तो हो, मैले त्यसका लागि चाहिँ हाम्रो एकदम स्पष्ट धारणा छ। कसैले पनि यो लोकतान्त्रिक वेमा तपाईँको चाहिँ कसैले पनि आफ्नो उम्मेदवारी दिन सक्छ। त्यसमा हेर्नुहोस् है, 9 जनाले उम्मेदवार दिनुभएको छ र सकभर लोकल प्रोडक्टलाई हामी अर्ग्यानिक चिज खान खोज्छौँ कि आजकल चाहिँ धेरै तपाईँको चाहिँ धेरै जङ्क फुड्सहरू बढी भयो भनेर अर्ग्यानिक नै खाउँ न, यसले चाहिँ अलिक कम ह्याम्पर गर्छ कि राम्रो हुन्छ कि बडीको लागि भनेर हामीले चाहिँ सकभर अर्ग्यानिक उम्मेदवार नै त्यहाँबाट पैदा गरौँ होइन। प्रत्येक ठाउँमा चाहिँ प्रतिष्ठित एकदमै तपाईँको पपुलर व्यक्तिलाई नखोजौँ, त्यही ठाउँको मान्छेलाई इस्ट्याब्लिस गरौँ। किनभने त्यो ठाउँको जुन भूगोल छ, त्यो ठाउँको जुन स्थिति छ, त्यहाँका कुराहरू, त्यहाँका वडा तहसम्मका तपाईँको चाहिँ प्रब्लम्सहरू चाहिँ जुन रेज भइरहेका हुन्छन्, त्यो कुराहरू चाहिँ त्यहीँको स्थानीयले अझ राम्रोसँग बुझ्न सक्छ भन्ने हिसाबले त्यहीँको स्थानीय वासीलाई नै हामीले चाहिँ उम्मेदवारको रूपमा आह्वान गरेका छौँ। र सबै 9 जना चाहिँ त्यहीँको स्थानीय हुनुहुन्छ, त्यही ठाउँसँग रमाउनु भएको, त्यहीँ जन्मिनु भएको, त्यहीँ हुर्किनु भएको, धेरैको पढाइ पनि त्यहीँ भएको उम्मेदवारहरू हुनुहुन्छ। लिडरसिप एकाडेमी मैले हजुरहरूलाई कतिको थाहा छ, लिडरसिप एकाडेमीमा चाहिँ त्यहाँको उहाँको क्षेत्र अधिकारदेखि लिएर सबै कुराहरू उहाँहरूले बुझाउनु हुनेछ त्यो विषयमा। सो त्यहाँ जसले सबभन्दा हाई पर्सेन्टेज हुन्छ 4-5 जनाले एकदम विधिवत रूपमा नै हाम्रो उम्मेदवार आउनेछ र हामी पपुलारिटी या देखावटी या सोसल मिडियाको हिसाबले हाम्रो उम्मेदवार चयन हुँदैन। विधिवत रूपमा जुन विधिको शासन हामीले कायम गर्छौँ भनेर दुई तिहाई सरकार ल्याएपछि विधिको शासन गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र चाहना जुन छ त्यो हिसाबले नै पार्टीको विधानअनुसार नै हामीले चाहिँ उम्मेदवार चयन गर्छौँ। र मैले अघि नै भनिसकेँ, हामी त लगभग लगभग विजेता भएको मैले त्यो एउटा सपना देखिसकेको छु।
रासपाका सभापति रबि लामिछाने हिरासतभित्रै बस्दाखेरि पङ्खा बाँड्नु भएको रहेछ। यो मानवीय धर्म पनि हो एक हिसाबले, जो राज्यले नहेरेको अवस्थामा नागरिकको लागि कोही छ भने रवि छ है भन्ने खालको भाष्य त छ, तर भित्रै बसेर रबि लामिछानेले अर्को राजनीतिको फन्डा मचायो भनिरहेका छन्। साँच्चीकै त्यहाँको उपनिर्वाचनलाई लक्षित गरेर पङ्खा बाँडिएको हो?
यो विषयमा कस्तो छ भने कोही व्यक्तिले केही सोचका साथमा गर्मी एरियामा उहाँले के अरे मुस्ताङमा लगेर बाँड्नु भएको त होइन नि त, त्यो तपाईँको चाहिँ पङ्खा चाहिँ होइन र, सबभन्दा गर्मी हुने ठाउँमै बाँड्नु भएको। It means that उहाँले त्यो गर्मी त्यहाँ गएपछि फिल गर्नुभयो पक्कै पनि, यहाँ त यति गर्मी हुँदो रहेछ भनेपछि सर्वसाधारण मान्छेको घर, जसको घर फ्यान छैन, पङ्खा छैन, तिनीहरूलाई बस्न गाह्रो छ कि कति भनेर बुझेर त्यो हिसाबले त्यो पङ्खा बाँडिएको हो। यसमा कुनै राजनीति जोडिएको छैन। उहाँले पर्सनल हिसाबले जसले पनि जहाँ गएर दान गर्न सक्छ, होइन, जनताको लागि चाहिँ आफ्नो काम गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसलाई राजनीतिकरण चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पङ्खा बाँड्दैमा त्यहाँको स्थानीयको मन जितिन्न भन्ने कुरा चाहिँ रासपाले स्वीकारिरहेको छ।
यसमा त पक्कै पनि हो नि, तपाईँको चाहिँ व्यक्ति हिसाबले दिनुभयो उहाँले, राष्ट्रिय स्वतन्त्र पार्टीले गएर बाँडेको होइन त्यो चाहिँ।
अब उहाँले केही समय अगाडि मेरो हाड छाला मात्रै बाँकी छ भन्नुभएको रहेछ, त्यसपछिबाट अहिले भने म एकदम तन्दुरुस्त छु, मलाई जति गलाउन खोजे पनि म गल्ने अवस्थामा छैन, साँच्चीकै म सहकारी पीडितको पक्षमा छु भन्नुभएको रहेछ। त्यस बिचमै विभिन्न खालका प्रश्न उठे। अब यो धरौटी बुझाइसक्नु भएको थियो नि केही समय अगाडि, धरौटी बुझाउने भन्ने व्यापक हल्ला थियो, धरौटी चाहिँ किन बुझाइयो, अदालतले नमागेको कुरा किन बुझाइयो भन्ने खालका प्रश्न पनि आएछन्।
अब यस्तो जस्तो आजभन्दा लगभग तपाईँको चाहिँ 23 वर्ष अगाडिको मेरो वेट चाहिँ, मेरो जुन तौल छ त्यो चाहिँ जम्मा 52 किलो थियो। त्यतिखेर नि म स्वस्थै थिएँ, मजाले यसरी नै बोल्थेँ, यसरी नै खान्थेँ, यसरी नै डुल्थेँ। आज 23 वर्षपछि मेरो वेट ठ्याक्कै डबल छ होइन। सो म अहिले पनि स्वस्थ छु, राम्रो छु, मैले खान पनि सक्छु, दौडिन पनि सक्छु, बोल्न पनि सक्छु र म स्वस्थ छु। यसमा पातलो हुँदैमा अस्वस्थ छ भन्ने चाहिँ हुँदैन, पहिलो कुरो चाहिँ मलाई त्यस्तो लाग्छ है। र अर्को प्रश्न चाहिँ जुन हिसाबले हजुरले भन्नुभयो कि अदालतको जुन त्यो धरोटीको हिसाबले त्यो विषयमा चाहिँ एक्चुअलमा उहाँको फ्यामिलिजहरूसँग नै केही टाइअप भएको छ होइन, त्यो विषयमा चाहिँ हामीले त्यति धेरै भित्री रूपले चाहिँ बुझेका छैनौँ, त्यति नै भन्न चाहन्छु अहिले।
हिजो आएको फैसलापछि के साँच्चीकै रबि लामिछाने छुट्नको लागि सदाको लागि बाटो बन्द भएको हो?
होइन, यो त कदापि होइन। हेर्नुहोस्, यो चाहिँ कदापि होइन, किनभने जिल्ला अदालतले हो त्यो गरेको फैसला होइन। त्यसपछि तपाईँको चाहिँ उच्च छ, सर्वोच्च छ, हामी पक्कै पनि उहाँले अगाडि आगामी त्यसमा पनि पहल गर्नुहुनेछ र उच्च अदालतले पक्कै पनि यो कुरामा एकदम ध्यान दिएर उहाँले चाहिँ पक्कै एउटा न्याय चाहिँ दिनुहुन्छ भन्ने एउटा आशामा छौँ। कहिलेकाहीँ केही त्रुटिहरू हुन्छन् होइन, त्यो त्रुटि भएको हुनसक्छ त्यहाँनिर जिल्ला अदालतमा। सो हामी चाहिँ त्यसका लागि चाहिँ उच्चमा उहाँले दिनुभयो भने पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने आशका साथमा सबै हामी रासपाका साथीहरू, रवि शुभचिन्तकहरू सबैजना त्यसको वेटिङमा चाहिँ छौँ हामी चाहिँ।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ र जसरी अहिले रासपाले हस्ताक्षर सङ्कलन गरेसँगै जति उत्साह छ त्यो उत्साह भोलि दुर्घटनामा परिणत नहोस् र जनताले दिएका मत र सिग्नेचर एक एकको भोलि जनताले जवाफ पनि माग्नेछन्। सम्पूर्ण जवाफको उत्तर दिने प्रयास गर्नुहोला। धन्यवाद।
Thank you so much, धन्यवाद, thank you so much. सबै मिडियाकर्मीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हजुरहरूले हाम्रो यो जुन आवाज छ यो जनतामाझ पुर्याइदिनु भएको छ, हजुरहरूले हाम्रा कुराहरू जनतामाझ पुर्याइदिनु भएको छ र आगामी दिनमा पनि यसरी नै साथ समर्थन गर्नुहुन्छ भन्ने अपेक्षाका साथ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त, जय गणेश।